सडकमाथिबाट खसेको ठूलो ढुङ्गा सहितको पहिरोले अवरुद्ध भएको अन्तर्राष्ट्रिय राजमार्ग अन्तर्गत गल्छी रसुवागढी सडक आंशिक रूपमा सुचारु भएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 8 स्थित ठूलो खोला नजिकै सडकको माथिबाट खसेको ठूलो ढुङ्गा सहितको पहिरोले सडक पूर्ण रूपमा बन्द भएकोमा अघि 11 बजेदेखि एक लेनको सडक सुचारु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख जेजङ कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार देवीघाटबाट महादेवफाँट हुँदै गल्छी आउजाउ गर्ने सडक पूर्ण रूपमा अवरुद्ध भएकोमा बिहानैदेखिको प्रयासले ठूलो ढुङ्गा हटाउन बाँकी भए पनि भित्ताबाट एक लेनको सडक खुलाई बन्द रहेका गाडीहरू गन्तव्यतर्फ पठाउन थालिएको हो। अहिले खुला भएको सडक थप पहिरो नगएमा नियमित रूपमा सुचारू हुने प्रहरीले जनाएको छ। हिजो बुधबार राति करिब 9 बजेतिर खसेको पहिरोसँगैको ठूलो ढुङ्गा हटाउन ब्रेकर लगाउनु पर्ने भएकाले सडक पूर्ण रूपमा सुचारू हुन भने समय लाग्ने गल्छी रसुवागढी सडक योजना कार्यालयका प्रमुख ध्रुव कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरो हटाई सडक सुचारू गराउन आज बिहानदेखि हेभी उपकरण सहितको जनशक्ति परिचालन गरिएको छ।